नमस्ते सर।
नमस्कार।
तपाईँलाई म के भनेर बोलाउँ त अब?
जे लाग्छ त्यही भनेर बोलाउनु।
मलाई मन त बलात्कारी भनेर बोलाउन मन छ नि।
यस्ता गलत कुराको प्रचार तपाईँ जस्तो पत्रकारले गर्न पाइँदैन। यो एकदम अपमान होस्, यो रिलबाट हटाइयोस् यस्ता कुराहरूलाई चाहिँ। समाजलाई बेकुफ बनाउन पाइएन पत्रकारले।
एकचोटि भन्नु नि त प्रकाश भुजेल भनेको को हो भनेर।
म एउटा खेलाडी युद्ध हुँ।
तपाईँले बलात्कारीको अवार्ड पाउनु भएको छ। ल दिदी, उहाँलाई दुबोको माला लगाइदिनु त।
मलाई कसैले अवार्ड दिन्छ भने त्यो अवार्ड लिन पाउँदिनँ र म? हो, thank you. हो, ल हो।
तपाईँलाई त तबला बजाउनु पनि आउँछ रे, एकचोटि बजाएर देखाउनु त।
कलियुगमा खेल्ने गुरु प्रकाश भुजेल।
तपाईँलाई त ऱ्याप पनि हान्न आउँछ रे, एकचोटि ऱ्याप हानेर सुनाइदिनु न जनताहरूलाई, मेरो दर्शक श्रोताहरूलाई।
सरेतो अनि काँक्री, गोल काँक्री, रत्नमूल, अनि त्यहाँपछि पदम चाल, अनि त्यहाँपछि फुके काँडा।
अनि तपाईँ डाक्टर हुनुभएकोमा चाहिँ तपाईँको बुढीले तपाईँलाई चाहिँ के भन्नुहुन्छ त?
हिँडिरहेको मान्छे मर्यो भन्छ क्या, हिँडिरहेको मान्छे मर्यो, मान्छेले भेद्यो, भेद हालिदियो भन्छ नि।
अनि तपाईँको वाइफ चाहिँ कता हुनुहुन्छ त? अनि
म चाहिए कि मेरो बुढी चाहिए तपाईँलाई चाहिँ? किन मेरो बुढीसँग लभ परिछ क्या तपाईँ?
लभै परेको चाहिँ होइन, यसो हेर्न मन लाग्यो ए डाक्टरको बुढी कस्तो रहेछ भनेर।
तपाईँहरू जस्तो महान पत्रकारहरू भएर अनि मेरो बुढी छोरा खोज्ने होइन नि त, प्रकाश भुजेललाई को खोज्ने त? म उपचार गर्ने, मेरो बुढीले के उपचार गर्नुहुन्छ त?
अनि तपाईँले चाहिँ कस्तो कस्तो बिरामीहरूलाई निको पार्नुहुन्छ त भन्नुहोस् त आज।
प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, पाइलटलाई।
अनि त्यो केटाकेटी बिहे हुनुभन्दा अगाडि एउटै कोठामा बस्छ नि, जस्तै अब एउटै कोठामा सँगै बस्छ नि, त्यसलाई चाहिँ कि अङ्ग्रेजीमा के भन्छ त?
के भन्छ? लिभिङ टुवेल।
लिभिङ टुवेल होइन के बुढा, लिभिङ टुगेदर भन्छ त्यसलाई है। एकचोटि भन्नुहोस् त।
के भन्छ?
ए ल छोडिदिनु, तपाईँबाट यो काम हुँदैन, छोडिदिनु, अर्को अरू भन्नु। तपाईँ त नक्कली डाक्टरै हो मेरो लागि चाहिँ है। अब मलाई त्यो सक्कली जस्तो चाहिँ लागेन है।
तपाईँले आफैले पढ्नुहोस् ल सर।
मैले औषधि भन्दा पनि
हजुरलाई पढ्न आउँछ पत्रकारजी, एकचोटि तपाईँ पनि पढे मान्छेले एकचोटि भनिदिनु नि, लाउनुहोस् न, पढ्नुहोस् ल।
पढिसकेँ।
खोइ दिनुहोस् त। म चाहिँ डाक्टर प्रकाश भुजेल होइन, यो जनतालाई ठग्ने काम हो मेरो। म कुनै डाक्टर झाँक्री होइन, यो पैसा कमाउने मेसो हो। यहाँ त त्यस्तो पो लेखाएको छ त डाक्टरजी, अनि के हो पारा?
ए ल, thank you so much.
तपाईँसँग अनि यो यस्तो यो ढ्याङ्ग्रो स्याङ्ग्रो बजाउने, यस्तो झारफुक गरेर प्लस अब डाक्टर पनि हुनुभयो क्यारे, अनि तपाईँसँग यो उपचार गर्ने विधि चाहिँ के कस्तो छ त? यसको फर्मुलाहरू के छ त? कसरी चाहिँ गर्नुहुन्छ तपाईँले?
भैँसीमाथि चढेर बाघमाथि चढे।
अनि दिदी, उहाँ हाम्रो डाक्टर प्रकाश भुजेल अब झाँक्रीबाट डाक्टर हुनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? त्यस्तो होइन, अलि राम्रो भन्नु न, त्यस्तो त अलि लास्टै भयो कि त्यो त, अलि राम्रो भन्नु न। दिदी, उहाँले त त्यस्तो गर्नुभयो, तपाईँले भन्नु त के भन्ने हो उहाँलाई? त्यस्तो होइन, अलि राम्रो भन्नु न, त्यस्तो त अलि लास्टै भयो कि त्यो त, अलि राम्रो भन्नु न। दिदी, उहाँले त त्यस्तो गर्नुभयो, तपाईँले भन्नु त के भन्ने हो उहाँलाई?
ठिक छ, जे जे भने नि भन्नुहोस् यार, अब मलाई केही थाहा छैन यो कुरामा।
ल भयो, मलाई अब सुन्नु छैन, भयो, तपाईँ हो रहेछ। ल तपाईँ सक्कली डाक्टर, झाँक्री, त्यसपछि तान्त्रिक, डाक्टर, झाँक्री सबै तपाईँ। ल thank you so much.
नमस्कार, thank you so much.